मंसिर महिना निकै चेन्जिङको, ग्रहहरूको निकै चेन्जिङको महिना छ र कार्तिकको अन्तिम अन्तिममा पनि धेरै ग्रहहरूले आफ्नो गति बदलिसकेका छन् मित्रहरू। यसको प्रभाव धेरै जति प्रभाव मंसिर महिनामा नै पर्ने देख्दछु मैले ज्योतिषीय दृष्टिकोणबाट। अब यहाँ भुवन भास्कर सूर्यनारायण निज राशिमा तुला राशिमा थिए। अब यहाँबाट निस्किएर आज मंसिर 1 गतेबाट सूर्यनारायण आफ्नो मित्र राशि वृश्चिक राशिमा गोचर गरिसकेका छन्।
म परिचित अधिकारी। तपाईँ सबै दर्शकमान बाबुहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईहरुसम्म पुगिरहोस्। धन्यवाद।
नमस्कार आदरणीय मित्रहरू, म तपाईँको ज्योतिष मित्र रुद्रनाथ अधिकारी उपस्थित भएको छु मंसिर महिनाको मासिक राशिफललाई लिएर। मंसिर महिना निकै चेन्जिङको, ग्रहहरूको निकै चेन्जिङको महिना छ र कार्तिकको अन्तिम अन्तिममा पनि धेरै ग्रहहरूले आफ्नो गति बदलिसकेका छन् मित्रहरू। यसको प्रभाव धेरै जति प्रभाव मंसिर महिनामा नै पर्ने देख्दछु मैले ज्योतिषीय दृष्टिकोणबाट। अब यहाँ भुवन भास्कर सूर्यनारायण निज राशिमा तुला राशिमा थिए। अब यहाँबाट निस्किएर आज मंसिर 1 गतेबाट सूर्यनारायण आफ्नो मित्र राशि वृश्चिक राशिमा गोचर गरिसकेका छन् र यहाँ बुध वृश्चिक राशिमा वक्र अवस्थामा छन्, मंगल आफ्नै राशिमा बन्दी अवस्थामा यानि सूर्यद्वारा अस्त अवस्थामा छन्। अनि बुध वक्र पनि अस्त पनि र मंगल पनि अस्त अवस्थामा यहाँ रहेका छन्। त्रिग्रही योग जरुर छ, तर यहाँ दुईटा ग्रहहरू निष्क्रिय देखिएको छ, जसको प्रभाव सम्पूर्ण जिम्मेवारी यहाँ चाहिँ सूर्यनारायणले लिएको देखिन्छ मित्रहरू। अनि सूर्य अग्निकारक ग्रह हो, राज्य हो, शासक हो, यसरी बुझ्न पर्ला। यस्तो समयमा मंगलको घरमा गएर सूर्यले आफ्नो शक्ति सेनापतिलाई आफ्नै घरमा थुनेर सम्पूर्ण सेनापतिको शक्ति समेत आफूले ग्रहण गरेको छ भने केही हुनेवाला छ। अनि यो जुन छ यो समय हाम्रो मित्रहरू त जति भन्यो केही कुरोहरू भन्यो भने तैँले तुरुन्त भनेको थिइस्, तैँले यो भनेको थिइस्, तैँले ऊ भनेको थिइस्, यस्तै नेगेटिभ कमेन्टहरूमा मात्रै। अब त्यो समय प्रतीक्षा गरेको समयहरू करिब मैले नजिक देखेको छु। मैले पहिलाका एउटा भिडियो हेरेर तपाईँहरू अलिकता मात्रै एउटा ऊ हेरेर क्लिप हेरेर धेरै कुरोहरू बोल्नभन्दा भिडियोलाई पुरा हेर्नु भने मैले मङ्सिरको 13 गतेसम्मको टाइम फ्रेम दिएको छु। अब त्यो समय करिब नजिकको समय पनि छ र खास गरेर अझै यो 20 देखि 22 मङ्सिरको 20, 21, 22 यो समय चाहिँ 19, 20, 21, 22 भन्नुहोस् न, यो 4 दिन जल प्रकोप, किनभने यहाँ जलीय राशिमा भुवन भास्कर सूर्यनारायण र मङ्गल दुईटै यहाँ जलीय राशिमा छन्। अनि दुईटै अग्निकारक ग्रह यहाँ गएर चाहिँ जलीय राशिमा गोचर गरेका छन् भने बुध यहाँ बिचमा पिसिएको छ। बुध व्यावसायिक ग्रह हो, बुध वाणिज्यको कारक हो, अनि commodity market, share market, stock exchange सारा बुधकै कारणले हेरिन्छ। मैले पछिल्लो उसमा यहाँहरूलाई जानकारी गराएको थिएँ, सेयर मार्केटमा लाग्नुभएका मित्रहरू सतर्क हुनुहोस्, केही समय वाच एन्ड सीमा बस्नुहोस् भनेर भनेको थिएँ। त्यो देख्नु भएको छ तपाईँहरूले। अझै केही समय अलिकति संयमित र धैर्य भएर इन्भेस्ट गर्नुहोला। समय त्यति धेरै शुभ देखिएको छैन। अब मित्रहरू, म यो मङ्सिर महिनाको राशिफलमा मेषदेखि मीन राशिसम्मका जातकहरूको लागि यो भिडियो मैले तपाईँहरूलाई जानकारीको लागि गराएको छु र अगाडिको समय मङ्सिर 1 गते लाग्ने बित्तिकै अब 1 गतेबाट अगाडिको समय केही एग्रेसिभ समय रहन्छ निश्चित रूपमा। र अब अगाडिपट्टि शनिदेव मार्गी हुन गइरहेका छन्। शनिदेव वक्रबाट मार्गी हुन गइरहेका छन्। केही नयाँ हुँदैछ, केही नयाँ हुँदैछ, केही थुनिँदैछन्। सेना अथवा सैन्य क्षेत्र केही आन्दोलनको स्थितिहरू बन्छ, यहाँ केही विस्फोटक स्थितिहरू बन्छ, आगजनीहरू हुन सक्छ, उग्रवादी हमलाहरू हुन सक्छ, अनि यो विभिन्न किसिमका अनवान्टेड इन्सिडेन्टहरू सम्भावना देखिएको छ। अगाडिपट्टि अलिकता तपाईहरु सबैजना सतर्क हुन पनि आवश्यक छ। फेरि कमेन्ट आउँछ डराएर ऊ नगर भनेर भन्ने कुरो त भइहाल्छ, फेरि पनि हेरौँ, प्रार्थना गरौँ नहोस्। अब मित्रहरू, तपाईहरु स्वदेश विदेश जहाँबाट पनि हेर्दै हुनुहुन्छ यो च्यानललाई तपाईहरु जोडिन सक्नुहुन्छ। मङ्सिरको 8 गते हामीहरूकोमा पुनः यज्ञको हामीले ऊ गरेका छौँ, त्यो आयोजना गरेका छौँ। त्यो दिनमा ग्रह शान्ति यज्ञ छ। स्वदेश विदेश जहाँबाट पनि जोडिएर तपाईहरु सहभागी हुन सक्नुहुन्छ। र विदेशमा बस्ने मित्रहरूको लागि हाम्रो सेवाको लागि तपाईले भिडियोको स्क्रोलमा रहेका सम्पर्क नम्बरहरूमा सम्पर्क गरेर हामीसँग जोडिन सक्नुहुनेछ, परामर्श लिन सक्नुहुनेछ र समस्याको समाधान पनि पाउन सक्नुहुनेछ मित्रहरू। अब विलम्ब नगरिकन यदि तपाईहरू मित्रहरू नयाँ हुनुहुन्छ भने प्लिज च्यानलसँग जोडिनुहोस् र तपाईहरूको हौसला, प्रेरणा, प्रेम मेरो लागि आवश्यक छ। त्यो मेरो टुल हो। अनि तपाईहरूको लागि अनकन्डिसनल सेवा मैले दिइराखेको छु। कतिलाई मन पर्ला नपर्ला, मन नपर्नेले यसलाई स्किप गर्न सक्नुहुन्छ, मन पर्ने मित्रहरूले हेर्नुहोस्, तपाईहरूलाई केही न केही यहाँबाट गाइडलाइन्स मिल्छ। ग्रहहरूको गतिको बारेमा जानकारी, कहाँनिर कस्तो छ, कुन ग्रहले के दिँदैछ, कुन राशिमा कस्तो प्रभाव पर्दैछ, यसले पनि अलिकता सचेतना धेरै हुन्छ र पूर्व जानकारी प्राप्त हुन्छ मित्रहरू। यो ज्ञानको च्यानल हो। अब आउनुहोस्, विलम्ब नगरिकन तपाईहरूलाई बुधले 12 दिनको लागि मंसिर महिनामा 12 दिनको लागि असाध्यै राम्रो लाभ दिँदैछ। त्यो के छ भन्नुहोला भने मेष राशिको अष्टम स्थानमा यहाँ चाहिँ तपाईको नीच भङ्ग राजयोग बनेको छ। मिथुन राशिको षष्ठम स्थानमा नीच भङ्ग राजयोग कन्याको थर्ड हाउसमा बनेको छ र यहाँ धनु राशिमा पनि 8-12 को स्थिति यहाँ बनेको छ र नीच भङ्ग राजयोगहरू 12 दिनको लागि बुधले बनाएको छ। अब आउनुहोस्, टोटल मंसिर महिनाको यी सबै चिजलाई मध्यनजर गरी मैले यहाँ भिडियो बनाएको छु। भिडियो लामो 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 भयो भनेर भन्नुहुन्छ, अब मैले भिडियो जति सक्यो सर्ट गरेर यहाँ राखेको छु। डिटेलमा विस्तृतमा जान्नको लागि त तपाईँको चिना कुण्डली हेर्नु पर्यो, लग्न कुण्डली। यो मैले जुन प्रेडिक्सन गर्दैछु यो चन्द्र कुण्डलीको आधारमा गर्दैछु मित्रहरू, तर लग्न कुण्डलीबाट पनि तपाईँहरू अवलोकन र मूल्याङ्कन गर्न सक्नुहुन्छ। र तपाईँको कुन दशा चलेको छ, कति वर्षको हुनुभयो, के छ तपाईँको लग्न के छ, चन्द्र कुण्डली के छ, यो सबै कुराहरू त मलाई थाहा छैन, हेर्नै पर्छ। तपाईँ दशा, महादशा, अन्तर्दशा, गोचर दशा, यो सम्पूर्ण चिजहरू त कुण्डली हेर्नुपर्छ। यो राशिको आधारमा मैले चन्द्र राशिको आधारमा यो राशिफल मैले तयार गरेको छु। अब आउनुहोस् सुरु गरौँ मेष राशिबाट। मेष राशिको पञ्चमेश अष्टम स्थानमा गएर यो गोचर गर्न गइराखेको छ। सूर्यनारायण र यहाँ त्रिग्रह योग बनेको छ, विपरीत राजयोगको निर्माण पनि भएको छ। यो चाहिँ कस्तो छ भन्नुहोला भने यहाँनिर सन्तानको कारक ग्रह जुन छ अष्टम स्थानमा गोचर हुनु, अनि यसले लाइफ पार्टनरलाई कतै न कतै यहाँ केतुको दृष्टि पनि छ, अनि कतै न कतै लाइफ पार्टनरलाई कष्ट हुनु, अनि सन्तानलाई कष्ट हुनु, चोटपटकहरू लाग्नु, मानसिक तनाव हुनु, केही धन क्षति हुनु, तर यहाँ बुधले अलिकता बचाइराखेको छ। अनि यो रहेको छ समग्रमा भन्न पर्दा विपरीत राजयोग त बनाएको छ, धन आगमन हुन्छ तर मानसिक तनाव अवश्य मेष राशिले भोग्नु पर्नेछ, चोटपटकको पनि ध्यान दिनुपर्नेछ। त्यसै गरी वृष राशिको लागि चतुर्थ सप्तम भावमा चाहिँ गोचर गर्न गइराखेको छ। यहाँनिर तपाईँको सप्तम भावमा सूर्य विपरीत दिशामा हुन्छ, पश्चिममा सूर्य कमजोर हुन्छ। अनि यहाँ चाहिँ घर, गाडी, भूमि, भवन, वाहन, लाइफ पार्टनर, बिजनेस पार्टनरबाट लाभको स्थिति त देखिन्छ, तर यहाँ लाइफ पार्टनर अथवा पति पत्नीको बिचमा सम्बन्धमा अलिकता दरार, टकरावको स्थितिहरू आइदिन सक्छ। अनि तपाईँले वृष राशिको जातकहरूले यहाँ तपाईँको राशि स्वामी शुक्रको स्थिति राम्रै देखिएको हुनाले तपाईँले घरमा सन्ध्याकालको सूर्यलाई अर्घ दिने, सन्ध्याकालको बत्ती घिउमा बाल्ने गर्नुहोस्, राम्रो छ। वृष राशिको लागि, मिथुन राशिको लागि तृतीयेश गएर तपाईँको षष्ठम भावमा गोचर गरिराखेको छ। यहाँ विपरीत राजयोग र शत्रु हन्ता योग बनेको छ। शत्रुलाई कुल्चिने, ऋण रिपु रोगबाट मुक्ति पाउने समय छ। देवीको आराधना गर्नुहोस्। तपाईँको लागि धेरै अप्ठ्यारोबाट बाहिर निस्किने स्थितिहरू मिथुन राशिको लागि देखिएको छ। कर्कट राशिको लागि द्वितीय धनेश पञ्चम स्थानमा गोचर गर्न गइराखेको छ। यो असाध्यै राम्रो बुद्धिद्वारा धन आर्जन गर्ने अनि धनद्वारा भाग्यवृद्धि गर्ने यो धेरै राम्रो समय छ। बुद्धि, विवेक, ज्ञान, चेतनाको उदय हुने समय छ। जब भाग्येश धनेश भाग्य स्थानमा जान्छ अनि तपाईँको सबैतिर प्रसिद्धि प्राप्त हुन्छ। यहाँ मालव्य नाम गरेको राजयोग पनि बनेको छ। ज्योतिष, कथावाचक, मिडिया सेक्टरमा काम गर्ने अनि तपाईँको चाहिँ लोयर्सहरू बोलेर उ गर्ने यस्ता वक्ताहरूको लागि विशेष गरी यो समय असाध्यै उत्कृष्ट समय छ। धन र प्रसिद्धि कमाउने, भाग्य निर्माण गर्ने समय छ। यसको सदुपयोग गर्नुहोला। त्यसै गरी सिंह राशिको लागि लग्नेश चतुर्थ भावमा गोचर गर्न गइराखेको छ। माताको स्वास्थ्यमा ध्यान दिन आवश्यकता छ र यहाँ स्वास्थ्यमा खर्च हुने अनि स्थान परिवर्तन हुने अनि सुख साधनमा हानि हुने, बसेको ठाउँ परिवर्तन गर्नुपर्ने, गरेको कार्य परिवर्तन गर्नुपर्ने, माताको स्वास्थ्यमा प्रतिकूलता र पारिवारिक अशान्तिको स्थितिहरू सिंह राशिलाई देखिएको छ। ध्यान दिनुहोस्, सूर्यलाई अर्घ दिनुहोस्, सूर्यको मन्त्रको जप गर्नुहोस्। कन्या राशिको लागि उत्कृष्ट विपरीत राजयोग देखिएको छ, तर यो मध्यम छ। यो चाहिँ तपाईँको द्वादशेश गएर तृतीय भावमा भ्रातृहन्ता अथवा भ्रातृकारक ग्रह जुन छ, भ्रातृ दाजुभाइ आफूभन्दा साना भाइ बहिनीहरूलाई नोक्सान हुने, पराक्रममा क्षय हुने अनि मान प्रतिष्ठामा कमी आउने यस्तो किसिमको ऊ पनि देखिएको छ। अनि यो विपरीत राजयोग त बनेको छ तर फल मध्यम देखिएको छ। अनि यो दाजुभाइमा, बहिनी भाइ बहिनीहरूमा र विदेशको कार्यहरूमा, कम्युनिकेसनका कार्यहरूमा, घाँटीमा समस्या, कम्युनिकेसनको कार्यहरूमा समस्याहरू देखिन्छ कन्या राशिको जातकहरूको लागि। अब तुला राशिको लागि तपाईँहरूको लागि केही समय उत्कृष्ट देखिएको छ। यहाँ निष्कलङ्क दुई राजयोगहरू विद्यमान छन् तपाईँ तुला राशिको व्यक्तिहरूको लागि। हंस महापुरुष राजयोग र मालव्य महापुरुष राजयोग, पञ्चमहापुरुष राजयोग मध्येमा दुईटै राजयोग गोचरमा तपाईँले प्राप्त गरिराख्नु भएको छ। अनि यो राशि स्वामी पनि यो चाहिँ तपाईँको शुक्रद्वारा पनि यदि बृहस्पति र शुक्रको स्थिति तपाईँको कुण्डलीमा राम्रो छ भने यो असाध्यै राम्रो छ तपाईँको लागि। अनि यो लाभै लाभको स्थिति, प्रसिद्धि प्राप्त गर्ने, लाभ प्राप्त गर्ने, कार्यक्षेत्रमा सफलता प्राप्त गर्ने यस्तो किसिमको समय छ तपाईँको लागि। यो समयको सदुपयोग गर्नुहोस् र घरमा घिउमा कपुर मिसाएर सन्ध्याकालको बत्ती बाल्नुहोस्, पर्फ्युमको म्याक्सिमम युज गर्नुहोस् र तपाईँले बेसार र केसर मिसाएको तिलक लगाउनुहोस्। भाग्य चम्किनेछ तपाईँको। वृश्चिक राशिको लागि मङ्गल राशि स्वामी अस्त छ, राजयोग त बनेको छ तर राशि स्वामी अस्त हुँदाखेरि स्वास्थ्यमा प्रतिकूलता अवश्य देखिन्छ। अनि केन्द्र त्रिकोण राजयोगको स्थिति पनि बनेको छ। यहाँ दशमेश लग्नमा गएको छ। पराक्रमद्वारा भाग्यवृद्धि, यश वृद्धि, क्रोध अत्याधिक हुन सक्छ, तर पिताको राय लिएर काम गर्नुभयो भने वृश्चिक राशिको लागि समय राशि स्वामी अस्त हुँदा पनि त्यसको ऊर्जा सूर्यले लिएर तपाईँमा त्यो ऊर्जा प्रत्यारोपण हुँदैछ, डाइभर्ट हुँदैछ। त्यसैले गर्दा तपाईँले सशक्त भएर शक्तिका साथमा काम गर्नुभयो, हिक्मतका साथमा काम गर्नुभयो र मान्यजनको साथ र सहयोग लिएर काम गर्नुभयो भने सफलता प्राप्त गर्ने बेला वृश्चिक राशिको लागि देखिन्छ। आउनुहोस् अब अघिल्लो राशि छ धनु राशि। धनु राशिको लागि नवमेश द्वादश भावमा भाग्यको व्यय हुने बेला छ।
अनि यहाँ राशि स्वामी अष्टम स्थानमा, अनि यसले चाहिँ के गरिराखेको छ भन्नुहोला भने अलिकति यहाँ विपरीत राज्यको स्थिति त बनाएको छ, तर आँखामा समस्या आइदिन सक्छ, धनको अपव्यय हुन सक्छ, अनि समस्या चोट पटकको र धन व्ययको स्थितिहरू, मन अशान्तिको स्थितिहरू धनु राशिको लागि देखिएको छ। देवगुरु बृहस्पतिको मन्त्र जप्ने र तपाईले यो समयमा देवगुरु बृहस्पति वक्र पनि भइसकेका छन्। देवगुरु बृहस्पतिको मन्त्र जप्ने, मान्यजनहरू सन्तजनहरूको सेवा गर्ने र पहेँलो चिजहरू दान गर्नाले पनि तपाईलाई लाभ हुनेछ, नोक्सानको सट्टा लाभ हुनेछ। यो उपायहरू अवश्य गर्नुहोस्। मकर राशिको लागि अष्टमेश एकादश भावमा गोचर गर्दैछ सूर्यनारायण। सूर्य तपाईँको अष्टमेश हो। यसले चाहिँ के गर्छ, बिमारीबाट छुटकारा दिन्छ र आयुमा वृद्धि गराउँछ। अनि आयु वृद्धि र स्वास्थ्यमा सुधार, हस्पिटलाइज हुनुहुन्छ, अब रिलिज हुने अथवा डिस्चार्ज हुने समय आएको छ। बिमारीमा चाहिँ तपाईँको रेडिकल्ली चेन्जिङ आउन सक्छ, बिमारीमा सुधार हुन्छ र मनोबल उच्च हुन्छ। केही सुधारले तपाईँको पारिवारिक, मानसिक, आर्थिक क्षेत्रमा राहत पुग्ने सम्भावना छ मकर राशिको लागि। कुम्भ राशिको लागि सप्तमेश दशम भावमा केन्द्र त्रिकोण राज्यको लाभ तपाईँले कुम्भ राशिको जातकहरूले प्राप्त गर्न सक्नुहुनेछ। यो पावरफुल समय हो। लाइफ पार्टनरबाट, बिजनेस पार्टनरबाट लाभ हुनेछ। छोटो यात्राको पनि सम्भावना छ र तपाईँले एउटा नयाँ डिल, बिजनेसमा एउटा नयाँ डिल गर्न सक्ने समय छ, गर्नुहुनेछ। अवसर आयो भने पछि नहट्नुहोला। यो तपाईँको लागि निकै लाभ सिद्ध हुनेछ। शनिबारको दिनमा श्रमिकहरूको लागि भोजन गराउनुहोस् अथवा छाता जुत्ता दान गर्नु सफाई कर्मचारीहरूको लागि। त्यसै गरी मीन राशिको लागि तपाईँको चाहिँ छैटेश नवम भावमा तपाईँको गोचर गर्न गइराखेको छ। ऋण रिपु रोगको भावको अधिपति नवम भावमा दैन्य योग बनाएको छ। छैटेश जब नवम भावमा गोचर गर्दछ, यहाँ दैन्य योग बनाउँछ, एउटा नराम्रो योग बनाउँछ। पितालाई कष्ट, मान, पद, प्रतिष्ठा, सम्मानमा ह्रास, मानसिक विचलन अनि जताबाट पनि तपाईँलाई अपजस र अपवादहरू खेप्न पर्ने देखिएको छ। यो समयमा अलिकता सतर्क रहन आवश्यक छ मीन राशिको जातकहरूले। र यो समय तपाईँले आफ्नो राशि स्वामी बृहस्पतिको आराधना गर्नुहोस्, सूर्यलाई अर्घ दिन नछोड्नुहोस्। यति गरिराख्नु भयो भने महिना सहजसँग निस्कन सक्नेछ, नत्र तपाईँ मीन राशिको जातकहरूको लागि यो समय त्यति धेरै लाभकारी देखिएको छैन। मित्रहरू, यो थियो तपाईँहरू मेषदेखि मीन राशिका जातकहरूको लागि मङ्सिरको महिना के लिएर आएको छ। सूर्यको गोचर परिवर्तन, निजता समाप्त, देवगुरु बृहस्पतिको चाहिँ यहाँ वक्र अवस्था, मङ्गल अस्त अवस्था, बुध पनि अस्त अवस्था हो, त्रिग्रह योगको प्रभाव समग्रमा कस्तो रहन्छ मैले छोटकरीमा जानकारी गराएँ। तपाईँहरू जोडिराख्नुहोस्। अनि यदि तपाईँहरूको जीवनमा पनि केही समस्याहरू छन् र समाधान खोज्नुभएको छ भने हामीसँग जोडिनुहोस्। स्वदेश विदेश जहाँबाट पनि हामी तपाईँहरू हुनुहुन्छ, जोडिनु भयो भने हामी अनलाइन सेवा पनि प्रोभाइड गराउनेछौँ र पूजापाठ ग्रह शान्ति गराउन चाहनुहुन्छ भने मङ्सिर 8 गते त्यो अवसर छ, जोडिन सक्नुहुन्छ। यति भन्दै आजको यस एपिसोडबाट आज्ञा चाहन्छु। नमस्ते, यहाँहरू सबैको समय शुभ रहोस्, जय होस्। मङ्सिरको महिनामा कुनै प्रकारको अप्रिय घटनाहरू तपाईँ हामी कसैको जीवनमा पनि नघटोस्, भगवान्सँग यही प्रार्थना गरौँ। आदरणीय मित्रहरू, यो भिडियो निकै महत्त्वपूर्ण छ। विषम परिस्थितिमा सूर्यनारायण नीच राशिबाट निस्केर मित्र राशिमा गोचर गर्दैछन्, तर मङ्गल सेनापति मङ्गल यहाँ आफ्नै घरमा बन्धक बनेका छन् मङ्सिरको महिनामा। यो निकै महत्त्वपूर्ण हुनेछ यो एपिसोड। अनि मेषदेखि मीन राशिका जातकहरूको लागि यसको प्रभाव कस्तो रहला मैले यस भिडियोमा अपलोड गरेको छु। भिडियो अन्तिमसम्म नहेरिकन बुझिँदैन मित्रहरू, र एउटा मात्रै अलिकता एपिसोड हेरेर प्रतिक्रिया दिनभन्दा पहिलाका भिडियोहरू यो चाहिँ फोरकास्टहरू अथवा भविष्यवाणीहरू पनि यसो समय मिल्दा हेर्नुभयो भने अझै धेरै कुरोहरू स्पष्ट हुनेछ। जय होस्, नमस्ते, नारायण।